चाहिँ कतिखेर सार्वजनिक गर्नुहुन्छ, कहिले कारबाही गर्नुहुन्छ?
होइन, गरिसके त सबैलाई लात हानेर खेद्नेलाई लात हानेर खेदे। अब कोही होइन, कोही मेरोमा भाइ स्पष्टीकरण सोध्नु अरे, ठुलो मान्छेहरू सोध्नु, झन्डा चोरेर खाने स्पष्टीकरण सोध्नु अरे,
अरू कोही बाँकी छन् कि कोर टिमका? होइन, अरू कोही छन् कि? दुर्गा दाई, अरू कोही कोर टिमका त्यस्तो कारबाही गर्न छुटेका छन्?
झन्डा चोरेर खाने सुन्नुहोस्। ए पूर्व थानेजी सुन्नुहोस्, त्यो डिएसपी हेर्नुहोस्, मैले कुरो नल्याइदिएको, त्यो डिएसपीले केटीसँगैको गाडी लगेर रक्सी खाएर पल्टाएको हो कि होइन भन्नुहोस् त?
तपाईँको कारबाही त घोप्टो पारेर लात्ताले हान्ने थियो नि त।
मोत्तरीमा गाडी ठोकेर।
महोत्तरीमा हो कि होइन? कति फटाइरहेछ यिनीहरू। अनि त्यहाँबाट बाहिर चाहिँ ठुला कुरा गर्ने यिनीहरू। म त्यो होइन।
यो मुकुल ढकाल र रवि लामिछानेको टक्करमा यो मुकुल ढकाललाई त पार्टीबाटै निकाल्छन् भनेर भनिरहेको छन्, यो के हो कुरा दुर्गाजी?
मुकुल ढकाल भनेको के हो भने राजसभाको थिङ्क ट्याङ्कर हो। अलिकति गतिलो भनेको मुकुल ढकाल हो। त्यहाँ अरू जम्मै त्यहाँ सहकारी ठग, त्यहाँ त्यस्तै गाजाङ गुजुङ मात्रै छ। एउटा गतिलो मान्छे भनेको मुकुल ढकाल हो।
कोही मेन पावर चलाउने, कोही सहकारी,
कोही मेन पावर चलाउने, कोही सहकारी चलाउने, त्यो छिटो ढिलो कोही
कोही विदेशी बुढो भएको।
यो समानुपातिकमा पनि श्रीमती र गर्लफ्रेन्डलाई राखेको भन्ने नि कुरा आएको थियो नि त।
त्यो त्यहाँ छ, त्यहाँ छ,
त्यो त फेरि मुकुल ढकाल माथिकै आरोप हो। तपाईँ सबैभन्दा राम्रो मुकुल ढकाल भन्दै हुनुहुन्छ,
त्यहाँ छ। होइन होइन, त्यो म अब उसको पर्सनल कुरामा उसको एकजना गर्लफ्रेन्ड त बनाउन पाउला नि हो भाइ, त्यो त नैतिकताले होला नि, चारवटी त बनाएको छैन होला नि त।
अनि सांसदै बनाउन पाइन्छ त?
होइन होइन, अब क्याफाबल एकछिन क्याफाबल छ भने बनाउँछन्, सांसद बनाउँछ, प्रधानमन्त्री बनाउँछ।
दाइ, सांसदै त बनाउन पाइन्छ।
रवि लामिछाने मलाई साथ दिनु।
त्यो कुरा नगरौँ।
पत्रकारज्यू, यो कुरा होइन, हाम्रो अभियान भने अवस्था व्यवस्था परिवर्तनसँगै भूमि मान्छे र नागरिकको लडाइँ हो।
ल परिवर्तन गर्ने हो,
नागरिकले जति साथ दिन्छन्
लडाइँ हो।
दाइ, यो हरहर, यो अहिले तपाईँले जुन चाल्दै हुनुहुन्छ नि, हरहर दुर्गे घर घर दुर्गे भन्दै गर्दाखेरि चाहिँ दुर्गा प्रसाई अलिकति यो अभियानबाट चाहिँ फन्सिन चाहेको कि भन्ने खालको पनि
हामी त्यति न्याय दिएर जान्छौँ।
के हो भने हर हर दुर्गे घर घर दुर्गे त 27 लाख मेम्बर बनाएको छ, 68 जिल्लामा हाम्रो ऊ छ, सङ्गठन छ।
छ कि।
तपाईँले के बुझ्नुहुन्छ हौ? तपाईँ कहाँ जानुभएको छ हौ? तपाईँ हुन त काठमाडौँभन्दा छोड्नु भएको छैन। 27 लाख हो तपाईँ, 27 लाख।
भनेपछि दाइ अब झापाबाट उठ्ने होला यसपालि।
अनि ऋणी जति सबै हामीसँग, अहिले ऋणी जति सबै हामीसँग छन् नि, जो सुकुम्बासी छ हामीसँग छ। ल ल, त्यो भन्दै अन्तिममा म सम्पूर्ण के भन्छु, दुर्गा प्रसाईले यो अभियान छोडो भनेर जुन हावा लगाएको छ त्यो होइन।
अन्तिममा के भनिदिनुहुन्छ ल भन्नु।
दुर्गा प्रसाई झन् कङ्क्रिटबाट मैले अघि घोषणा गरेँ नि, यो अभियानलाई अघि बढाउन 1 अरब रुपियाँ अझै खर्च गर्छु। यो नेताहरूले पनि सुन्नु, मेरो आफ्नो पैसा मागेर होइन, कुरो बुझ्या हो,
दादा, यो सिंह भनेर सम्बोधन गर्नुभएछ, त्यो सम्बोधन सुन्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
जस्तो पनि लाग्दैन। अब त्यो के,
सिंहै हो?
म एउटा कुरो के छ भने नि, म आफूलाई सिंह पनि भन्दिनँ, केही पनि भन्दिनँ, तर डराउनु चाहिँ कोहीसँग डराउँदिनँ। तपाईँले हेर्नु भएन, मैले मङ्सिर 7मा देखाइदिएँ त कस्ता कस्ता डनहरूलाई देखाइदिनँ। अब काठमाडौँ थिइनँ नि अहिलेसम्म, यहाँ गजाङ र गुजुङ गरेँ। काठमाडौँ आइसकेपछि अब कोही बोल्दैन, चुप्प लाग्छ, दुर्गा प्रसाई आयो भनेर। कुरा बुझ्यौ कि? यी स्यालेर फेरि लुक्छ।